अघि सन्जोगले भने जस्तै लभमा छौँ हामी चाहिँ, सो अघि सन्जोगले भने जस्तै लभमा छौँ हामी चाहिँ, सो
महिला भएको कारणले भन्नुभयो, तर मलाई के लाग्छ भने एउटा फिल्म मेकरको जेन्डर हुँदैन, एउटा फिल्म मेकर फिल्म मेकर मात्रै हुन्छ, महिला पुरुष भनेर पक्कै हुँदैन। रिलेसनसिपको लागि फोर्स गरिएको देखिन्छ, ऊ इन्ट्रेस्टेड छैन तर पनि त्यो रिलेसनसिपमा छ।
त्यो पार्टको स्क्रिप्ट, त्यो पार्टको हेरेकै छैन, सो म अहिले भन्नै सक्दिनँ।
के अरे सङ्गीता दिदीले लिएर आउँदाखेरिको चाहिँ जुन भूमिका मलाई भन्नुभएको थियो त्यो चाहिँ कम्प्लिटली मभन्दा डिफ्रेन्टै छ, भनौँ न टोटल 360 डिग्री नै छ। अनि मैले
Hello and namaste, ladies and gentlemen. This is Ahana Films presents Katha Kathmandu.
स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण जो जो यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु कथा काठमाडौँ टिमको तर्फबाट। धेरै लामो समयदेखि साथ दिँदै आइरहनु भएको छ। यात्रा अब झन् दरिलो हुँदैवाला छ जस्तो मलाई लागेको छ, सुरु हुँदैछ अब चाहिँ। यो यात्रामा तपाईँहरूले साथ दिनुहुनेछ भनेर एकदमै धेरै अपेक्षा हामीले गरेका छौँ। आज पहिलो म्युजिक भिडियो हामी रिलिज गर्दैछौँ र साँच्चै पनि नरेशदाले भन्नुभएको जस्तै यो भिडियो रिलिज भइसकेपछि चाहिँ या भनौँ तपाईँहरूले यो भिडियोलाई हेरिसक्नु भएपछि हामीले यसबारेमा अझै धेरै कुरा गर्दा अझै राम्रो होला। आइदिनु भयो सबैजनालाई एकपल्ट फेरि धन्यवाद। Thank you.
Thank you. र यो टिम र सन्ध्या केसीलाई आउनुहोस्, दुई कलाकार तपाईँहरू आउनुपर्छ। यो फिल्मको मुख्य कलाकार हो नि त, यो गीतसँग सम्बन्धित मात्रै यो कार्यक्रम होइन, तपाईँहरू पनि हुनुहुन्छ, आउनुहोस्। विनोद मानन्धर दाईलाई मैले पछाडि देखेँ, दाई नमस्ते। दाई कतै आसन हेरेर ग्रहण गरौँ। पवन साकीजी तपाईँकै हल हो, उहाँलाई उपयुक्त आसनमा ग्रहण गराउनुहोस् त। Thank you. अब मलाई लाग्छ यति बोलाएपछि सबैको प्रतिनिधित्व हुन्छ। अब तपाईँहरू सबैलाई बोलाउँ भन्ने थियो कि लुजालाई अगाडि आउँ भन्ने छ, मित्रजीलाई अगाडि आउँ भन्ने छ? छैन, ती बसेर एडिट गर्दै मजा आयो नि, यति अहिले पनि बस्दा तपाईँलाई मजा आउँछ। ओके, यो मैले अलिकति रमाइलो जोडेको मात्रै हो। गीत हेरिसके पछाडि अब निर्मातालाई बोलाइने भने त गाह्रो, यत्रो लगानी गर्ने, म कार्यक्रम यहाँ यत्रो भएको छ, मलाई अगाडि नबोलाउने भने विजयजी आउनुहोस्। विजय राईजी, अब उहाँहरूले छोटो छोटो रूपमा आफ्ना केही कुराहरू राख्नुहुन्छ, त्यसपछि यहाँहरूको जिज्ञासा यो टिमले भेटाउनेछ। कथा काठमाडौँ टिम।
स्टोरिजमा डिभाइडेड भएको छ। हामीले चाहिँ लभवाला पार्टलाई रिप्रेजेन्ट गरिरहेको छौँ सन्ध्या र मैले चाहिँ। के अरे सङ्गीता दिदीले लिएर आउँदाखेरिको चाहिँ जुन भूमिका मलाई भन्नुभएको थियो त्यो चाहिँ कम्प्लिटली मभन्दा डिफ्रेन्टै छ, भनौँ न टोटल 360 डिग्री नै छ। अनि मैले फर्स्ट सोधेको उहाँलाई, दिदी तपाईँले मलाई किन भन्नुभएको भनेर सोधेको थिएँ। होइन तिमीले गर्छौ भनेर भन्नुभयो होइन। सो मैले मेबी एउटा एकदमै च्यालेन्जिङ भूमिका नै छ, यस्तो रोल पाउँदिनँ पनि होला पछि होइन। फिल्म आइसकेपछि I hope I did justice to the role. Film राम्रै बनेको छ, मैले भन्नु यति नै हो। Thank you.
धेरै धेरै धन्यवाद यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, नमस्ते। यो मुभीको बारे भन्नुपर्दा चाहिँ तिनवटा डिफ्रेन्ट क्यारेक्टर अनि स्टोरिजमा चाहिँ बाँडिएको छ। यसमा चाहिँ अघि सन्जोगले भने जस्तै लभमा छौँ हामी चाहिँ, so complete college love story र मेरो क्यारेक्टर चाहिँ अलिकति अग्रेसिभ कलेज गर्ल, त्यही नै हो। सो I hope movie राम्रो बनाएको छ होला, साथ दिइराख्नु भएको छ अहिलेसम्म, दिनु होला अपकमिङ डेजमा। Video I think Priyanka Karki did very well job, किनकि कुनै पनि क्यारेक्टरमा त्यसरी आफूलाई खुलेर क्यारेक्टरमा बस्नु नै, and I think Priyanka Karki is one of the finest actor now we have.
मैले के भन्नु, तपाईँहरूले देखिहाल्नुभयो। यहाँहरूको उपस्थितिको लागि धन्यवाद होइन। मेरो पार्ट जस्तै सन्जोगले भनेअनुसार लस्ट बोल्नै गाह्रो भयो मलाई। अनुभव दाइले देखि नै सक्नुभयो होइन। एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टरलाई विश्वास दिलाउने कोसिस गरेको छु, त्यति नै हो। धन्यवाद।
Hello and namaste, ladies and gentlemen. This is Ahana Films presents Katha Kathmandu. अहिले सो होस्ट गरेर बानी भयो भएर होला। Anyway, firstly welcome you all. धेरै धेरै धन्यवाद, साथ दिनुभयो र गीतलाई मजाले इन्जोय गरिदिनु भयो आशा छ। र धन्यवाद नरेश दाई। र म एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु सङ्गीता दिदीलाई फर्स्टमा, जसले मलाई सम्झिनु भयो गीतको लागि।
मैले पहिला गरेका कामहरूलाई मध्यनजर राखेर मलाई अप्रोच गरिदिनु भयो यो गीत गर्नलाई भनेर। अनि त्यतिखेर कन्सेप्ट सुन्दैखेरि म एक्साइटेड थिएँ र त्यहाँमाथि प्रेसर पनि फिल गरिरहेको थिएँ मैले, किनभने कसैले विश्वास गरिसकेपछि भनिन्छ नि धम्कीदेखि डर लाग्दैन तर कसैको मायादेखि चाहिँ डर लाग्छ, विश्वासदेखि डर लाग्छ भनिसकेपछि जुन विश्वास सङ्गीता दिदीले मलाई देखाउनु भयो, म प्रति देखाउनु भयो, मैले डराइ डराइ काम गरेँ, कम्पोज गरेँ होइन, फाइनली मन पनि पराइदिनु भयो र आज जे छ तपाईँहरूको अगाडि नै छ। त्यसैले अब यहाँहरूमा हामी हस्तान्तरण गर्न चाहन्छौँ यो सबै। अब यसलाई माथि उठाउने के गर्ने सबै यहाँहरूकै जिम्मा छ। माया गरिदिनुहुन्छ भन्ने आश छ हामी सबै कथा काठमाडौँ टिमले लिएका छौँ। र बाँकी त अब म के बोलौँ, अब सबै गीतले नै बोलेको छ, रातको कुरा हो होइन, रातको दिनको कुरा सबै यहीँ चलिरहेको छ। म मेरो पर्सनल व्यक्तिगत तर्फबाट पनि कथा काठमाडौँ टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you, thank you so much for having me here.
Thank you, thank you. अब विजयको विजयले थोरै आफ्नो कुरा।
नमस्ते। यो फिल्ड चाहिँ मेरो लागि कम्प्लिटली अब फरकै थियो, किनभने म डिफ्रेन्ट फिल्डबाट आएको। एकदमै अनौठो पनि थियो यो मेरो लागि यो जर्नी चाहिँ। तर साथी तपाईँहरू, हाम्रो आर्टिस्टहरू, हाम्रो डाइरेक्टर, उहाँले राम्रो काम गर्नुभएको जस्तो लागेको छ मलाई। र यहाँ तपाईँहरू यहाँ उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र भोलि पनि तपाईँहरूको सहयोग अपेक्षा हामी राखेको छु मैले। हस्, thank you.
Thank you.
खान्छ भनेर यहाँले भन्नुभयो, अब प्राविधिक हिसाबले कतिसम्म मेल खान्छ खाँदैन त्यसलाई फेरि हामी एकचोटि जज गरौँला। धन्यवाद यहाँको प्रश्नको लागि मनोज दाई सर्वप्रथम। र हामीले सुरुमा गर्दाखेरि नै यस्तै खाले गीत एउटा चाहियो भन्ने नै भइरहेको थियो। इनफ्याक्ट एउटा पब सङ जहाँनिर चाहिँ मान्छे आफै भनौँ न, अब क्लबमा के हुन्छ नर्मली पबमा मान्छे खाएर बसिरहेको हुन्छ, ड्रिङ्क गरेर अनि झुमिरहेको हुन्छ। त्यो अनलाइक क्लबिङहरूमा ढुकचुक ढुकचुक हुने भन्दा अलिकति बेग्लै पबमा चाहिँ मान्छे झुम्न चाहिरहेको हुन्छ, त्यस्तो झुम्ने खाले म्युजिक गर्नुपर्ने भन्ने थियो, पहिलेदेखि क्राइटेरिया सेट थियो। त्यहाँमाथि हाम्रो थिम पनि रातको कुरा, हामी के के गर्छौँ रातको कुरासँग सम्बन्धित भन्ने हाम्रो त्यो परिधिमा रहेरै गर्नुपर्ने थियो। अब यसलाई मेल खान्छ भन्दा पनि त्यो पनि मैले नै गरेको हो, यो पनि मैले नै गरेको। अब सिमिल्यारिटिज केही आयो होला, अब यहाँले त्यसलाई अड्कल गरिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु होइन। मलाई पनि अगाडि बढ्ने त्यो एउटा बाटो हो, तर मैले मेरो तरिकाले गर्दाखेरि सकेसम्म नमिलोस् भन्ने हिसाबले नै गरेको छु। अब फरक पनि छ, तर अब दुइटै गीतको सिचुएसन अलिअलि मिल्दोजुल्दो भए भएर पनि सायद त्यस्तो देखिन सकेका चाहिँ हुनसक्छ है, त्यसलाई म नकार्दिनँ त्यो सत्यलाई। तर पनि अब यहाँले अझै मजाले एकचोटि त्यसलाई निहालिदिनु होला भन्ने मेरो रिक्वेस्ट। Thank you.
Movie आइसकेपछि तपाईँहरू क्लियर हुनुहुन्छ होइन, तर हामी मेन्टली प्रिपेयर थियौँ हामी सबैजना। हामीले कसरी सुट गर्ने, कहाँदेखि कहाँसम्म जाँदा कसरी के गर्ने भन्ने पुरै डिजाइन गरेर मात्रै हामी फ्लोरमा गएका थियौँ। हामीले कुनै पनि सुटमा जानुभन्दा अगाडि हामी त्यो लोकेसनमा पुगेर त्यहाँको एक्टिभिटिजहरू हेर्नुपर्ने नै हुन्छ, किनभने भोलि हामीले उतार्ने त्यही चिज हो। झन् त्यसमाथि कथा काठमाडौँको कुरा गर्दाखेरि यसमा चाहिँ काठमाडौँभित्र हुने एक्टिभिटिजहरू, काठमाडौँभित्र बसेका मानिसहरू, तपाईँ हामी सबैजना जुन हाम्रो आफ्नो आफ्नो रहर होला, बाध्यता होला, जे होला, हामी काठमाडौँमा छौँ, त्यो चिजहरू हामीले समेटेको हुनाले त्यो मध्येको एउटा पार्ट यो पनि थियो, जसलाई चाहिँ हामीले उतार्नलाई तपाईँले भन्नुभयो जस्तै हामी अफकोर्स त्यो ठाउँहरूमा पनि पुग्नु पर्यो, त्यो व्यक्तिहरूसँग पनि भेट्नु पर्यो जसले चाहिँ यो किसिमको जीवन, यो किसिमको लाइफ भोगिरहनु भएको छ। सो उहाँहरूबाट हामी इन्सपायर पनि भएकै हो यो चिज उतार्नलाई। महिला भएको कारणले भन्नुभयो, तर मलाई के लाग्छ भने एउटा फिल्म मेकरको जेन्डर हुँदैन, एउटा फिल्म मेकर फिल्म मेकर मात्रै हुन्छ, महिला पुरुष भनेर पक्कै हुँदैन। किन भन्दाखेरि जुन कथालाई हामीले लिएर सुरु गर्छौँ त्यो कथामा हामीले हरेक कुरा उतार्न सक्छौँ भन्ने कन्फिडेन्ट भएरै अगाडि आउनुपर्छ जस्तो लाग्छ। कथा काठमाडौँको यो फिल्मको कुरा गर्नुपर्दा, यो भिडियोको अहिलेको कुरा गर्नुपर्दा म के भन्छु भने सायद तपाईँहरूले यसमा एकजना मेल क्यारेक्टर, एकजना फिमेल क्यारेक्टर बिचको इन्टिमेट सिन, रोमान्सलाई तपाईँहरूले देख्नुभयो होला, तर दुईचोटि तपाईँले हेरिसक्नु भएको छ यो भिडियो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले चाहिँ यो भिडियोमा रोमान्स छैन, पेन चाहिँ देखेको छु, प्रियङ्का कार्कीले उतारेको क्यारेक्टरको पेन। किन भन्दाखेरि कुनै पनि इन्टिमेट रिलेसनसिपमा दुवै तर्फबाट सहमति उत्तिकै आवश्यक हुन्छ होइन। तर तपाईँले याद गर्नुभयो होला सुरुवातदेखि नै मेल क्यारेक्टरले फिमेल क्यारेक्टरलाई त्यो एउटा इन्टिमेट रिलेसनसिपको लागि फोर्स गरिएको देखिन्छ। ऊ इन्ट्रेस्टेड छैन तर पनि त्यो रिलेसनसिपमा छ भनेपछि there must be something. त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ म तपाईँलाई अहिले भन्न चाहिँ सक्दिनँ, तर अफकोर्स मुभीमा तपाईँले हेर्नुभएपछि सबै कुरा तपाईँहरूले क्लियरली थाहा पाउनुहुन्छ यो भिडियो यो ठाउँमा यो फिल्ममा किन छ भनेर। Thank you.
जेन्डर हुँदैन, मेकर मात्रै हुन्छ भन्नुभयो। आदि सङ्घ संस्था अथवा महिलाका जेन्डरको इस्युजको कुराहरू गरिरहेको बेलामा तपाईँलाई यो फ्लोरमा जाँदाखेरि मानिलिउँ अहिले तपाईँ रिलिज गर्नुभयो, रिलिज गरेको कोही घन्टाभित्र पछि तपाईँको विरोध।
मलाई लाग्दैन यो कुरालाई मैले जस्टिफाई गरिरहनुपर्छ जस्तो, किनकि कुनै चिज हामीले उतारेको छौँ जसको सानो एउटा पार्ट मात्रै तपाईँहरूमा आज प्रस्तुत गरेको छौँ। अब भरेदेखि युट्युबमा जान्छ, सबैले हेर्नुहुन्छ र हुनसक्छ सायद प्रियंका कार्की आफैमा एकदमै राम्रो कलाकार हो, सायद उसलाई यो रूपमा फर्स्ट टाइम तपाईँहरूले देख्नुभएको कारणले या अरूले पनि जसले देख्नुहुन्छ फर्स्ट टाइम देख्नुभएको कारणले पनि यो प्रश्न सोधिरहनु भयो होला। तर प्रियंका कार्कीले फिल्मभित्र जे रोल गर्नुभएको छ या प्रमोदजीले जे रोल गर्नुभएको छ त्यो उहाँहरूले त्यो क्यारेक्टरभित्र बसेर आफूलाई त्यो क्यारेक्टरभित्र यतिसम्म म गइनँ भने फिल्ममा मेरो क्यारेक्टर जस्टिफाई हुँदैन भनेर पनि त्यो गर्नुभएको छ। त्यसै कारणले मलाई विरोध आउँछ जस्तो लाग्छ, मलाई चाहिँ लागेको छैन।
Thank you.
म कुल नै थिएँ दाइ, सो कुल, किनभने त्यहाँ प्रमोद थिएन होइन, त्यो क्यारेक्टर थियो। सो मलाई चाहिँ खासै केही फरक परेन दाइ त्यसले गर्दा। त्यो त अब सौरम भन्ने त्यो क्यारेक्टरले नै सोध्नुपर्छ दाइ, मलाई थाहा छैन।
Thank you. अरू नेक्स्ट क्वेसन।
म पहिला स्क्रिप्ट हेर्थेँ अनि आफूले त्यो क्यारेक्टरसम्म त्यो लेभलसम्म ढाल्न सक्छु कि सक्दिनँ पहिला आफूमा कन्फिडेन्स बिल्ड गर्थेँ। यदि त्यो लेभलसम्म कन्फिडेन्स बिल्ड भयो, आफूमा त्यो कन्फिडेन्स आयो भने चाहिँ obviously being an actress I would love to do challenging roles. अब मैले त्यो पार्टको स्क्रिप्ट, त्यो पार्टको हेरेकै छैन, सो म अहिले भन्नै सक्दिनँ। क्यारेक्टर नै हेर्नुपर्ने हुन्छ। अब म्युजिक भिडियो गीतको लागि मात्र हो भने चाहिँ नो, तर क्यारेक्टरमा जाने हो भने चाहिँ why not.
सूचना र मनोरञ्जनका लागि बजारमा अब नयाँ आयाम osnepal.com, हरपल नयाँ सूचनाका साथमा।